र हरेक पिरियडको बिचमा 5 मिनट ब्रेक छ है। भनेको मतलब first period 4 to 5, 5 minute break, 5:05 to 6:05, 5 minute break, अनि 6:10 to 7:10। अब यो याद गरिराख्ने। अब हामी हाम्रो कन्टिन्युएसन गर्छौँ। बोर्ड नजिक लाउनु न सर, बोर्ड नजिकै छ बाबु। अब हेरौँ त्यसपछि कस्तो देखिन्छ। बोर्ड नजिकै राखेको हो। ल, अब एक्जाम मैले क्रसिङ the रिभरबाट सुरु गर्न खोज्दै थिएँ, याद छ कि छैन? क्रसिङ the river, river क्रसको कुरा गर्न खोज्दैछौँ, क्रसिङ the river. अब मैले एउटा कुरा के बताएको थिएँ भने रिलेटिभ र रिजल्टेन्ट दुईटा टर्म्स फरक हुन्। रिलेटिभ र फोकस के भयो बाबु, मिल्या छैन र? ल, क्रसिङ the रिभरमा रिलेटिभ र रिजल्टेन्ट दुईटा फरक कुरा हुन्। रिजल्टेन्टमा के हुन्छ भनेदेखि एउटाले अर्कोलाई असर गर्छ, एफेक्ट गर्छ। एउटा भेलोसिटीले अर्को भेलोसिटीलाई एफेक्ट गर्छ भने that is called resultant. रिलेटिभमा के हुन्छ भनेदेखि दुईटा इन्डिपेन्डेन्टली मुभ गरिराखेका हुन्छन्, एउटाले हेर्दाखेरि अर्को देख्नेलाई that is called relative. रिलेटिभमा के विचार गरिराख्नुपर्छ भने जसले हेर्यो नि, जसले हेर्यो त्यसलाई हामीले रेस्टमा ल्याउने गर्छौँ, जुन हामीले अगाडि गरेका थियौँ। अब हामी कुरा गर्छौँ, हेरौँ, a river of width T is flowing with VR, then a person of velocity VP in still water. अब कन्डिसन के छ भने wish to cross, एक नम्बरमा थ्रु सर्टेस्ट पाथ। अब बताऊ सर्टेस्ट पाथ भनेको कस्तो पाथ हो? सर्टेस्ट पाथ भनेको कस्तो पाथ हो? कम्पोनेन्ट र प्रोजेक्सन पढ्नु पर्छ, अलिअलि कम्पोनेन्ट पढाउँला। प्रोजेक्सन भनेको त कम्पोनेन्ट गर्दाखेरि प्रोजेक्ट गर्दाखेरि आइहाल्छ आफै। पर्पेन्डिकुलर सिधा पाथ। सर्टेस्ट पाथ भनेको perpendicular to flow of river भन्नु, स्ट्रेट भनेको छ, डिस्प्लेसमेन्ट भनेको छ, त्योभन्दा पनि perpendicular to flow of river भन्नुपर्छ है। सर्टेस्ट पाथ भनेको perpendicular to flow of river, रिभरको flow, flow of river, रिभरको फ्लोसँग perpendicular path is called shortest path. जस्तै अब मैले यहाँनिर इक्जाम्पल दिन खोजेँ तिमीलाई डायग्राम बनाएर। हेर त, यो रिभर छ, मैले नर्थ साउथ गएको बनाउँछु, यो इस्ट वेस्ट बनाए पनि हुन्छ, नर्थ साउथवाला एउटा रिभर बनाएँ, यसरी फ्लो भइराखेको छ, river is flowing like this. अनि एउटा मान्छे यो ब्याङ्कमा छ, यता छ, यहाँ जानु पर्यो। यसमा कतिवटा बाटो पोसिबल छन्? How many path are possible? यो ठाउँबाट रिभर क्रस गर्नको लागि यो पर्सनको लागि इन्फाइनाइटवटा बाटो छन्। 3 भनेको मिलेन, इन्फाइनाइट बाटो छन्, जताबाट पनि जान सक्छ। सबभन्दा सर्टेस्ट पाथ भनेको कुन हो? Perpendicular to flow of river, AB नै हो। AB is perpendicular to flow of river, so AB is shortest path. Shortest पाथमा सिधै जान सक्छ त? सिधै जान सक्छ त? सिधै एबीमा जान सक्छ त? सक्दैन। के गर्नुपर्छ? डायगोनल्ली भन्ने होइन है, एङ्गल। यसो भन्नुभन्दा पनि रिजल्टेन्ट एबीमा पर्नु पर्यो। याद गर्दाखेरि रिजल्टेन्ट एबीमा पर्नु पर्यो, रिजल्टेन्ट एबीमा पर्नु पर्यो। के को रिजल्टेन्ट त भन्दाखेरि, के को रिजल्टेन्ट त भन्दाखेरि यो भिपी र भिआर को रिजल्टेन्ट एबीमा पर्नु पर्यो। हेर त, भिपी भनेको मान्छे यतातिर जान्छ, यो पर्सन यतातिर जान्छ, र यो भिपी र यो भिआर को रिजल्टेन्ट एबीमा पर्यो भने Person will cross the river through shortest path. Shortest पाथबाट cross गर्नको लागि दुईटाको रिजल्टेन्ट एबीमा पर्नु पर्यो। त्यसो हो भनेदेखि हामीले रिजल्ट यहाँ लेख्न खोज्छौँ। Resultant of VP and VR must lie along AB, AB मा पर्नु पर्यो। त्यसकारण एक नम्बरमा टाइम टी बराबर कति समयमा क्रस गर्छ त भन्दाखेरि एबी बाई भिआर। यो एबी भनेको डी भइहाल्यो, भिआर भनेको VP square minus VR square. ल यो लेखेकोमा समस्या छ भने फेरि एक्सप्लेन गर्छु। पाइथागोरस थ्योरम युज गरेर हामीले युज रिजल्ट लेखेको हो। हेर त, यो रिजल्ट लेख्दाखेरि VP square minus VR square, किनभने VP square equal VR square plus V ठुलो आरको स्क्वायर हुन्छ र त्यसबाट यो रिजल्ट लेखेँ। सबैमा मिल्छ सर पाइथागोरस? होइन, 90 डिग्री भएको बेला पाइथागोरस थ्योरम मिल्छ बाबु। सन्देश सुवेदी, सुड क्यामेरा एङ्गल के भयो बाबु? नर्थ वेस्ट भने के? What is the problem? Upendra Raj जोशीको समस्या के हो भन त? उपेन्द्र राज जोशीको समस्या प्रब्लम के हो भन त बाबु? क्लियर छ। अब नेक्स्ट प्रब्लमतिर जाउँ, नेक्स्ट कुरातिर जाउँ। अहिले हामीले के गर्यौँ? सर्टेस्ट डिस्टेन्सबाट क्रस गर्दाखेरि, सर्टेस्ट पाथबाट क्रस गर्दाखेरि त्यो मान्छेले कति समयमा क्रस गर्छ भनेको छ। दोस्रो डिरेक्सन निकाल्नु पर्यो। डिरेक्सन भनेको मैले यहाँनिर लेख्दाखेरि हेर त, यो एङ्गल अल्फा भयो भने यो एङ्गल है, यो एङ्गल अल्फा भयो भने sine alpha is equal to VR by VP। यसबाट alpha is equal to sine inverse VR by VP हुन्छ। यो आइसकेपछि देयरफोर यो एङ्गल मैले लेख्न खोजेको हो। यो एङ्गल भनेको यो 90 प्लस थिटा अल्फा, यो 90 भयो अनि यो अल्फा भयो भने यसलाई थिटा भन्ने गरिन्छ। यसकारण theta is equal to 90 degree plus alpha with flow of river. किताबहरूमा फ्लो अफ रिभरसँग भएको हुनाले अल्फा लेख्छौँ, यो 90 प्लस अल्फा हुन्छ। हेर त एकचोटि म के भन्यो, एकजना विद्यार्थी सौगात पौडेलले के भन्यो, पर्पेन्डिकुलर भिआर होइन र सर भने के भनेको थियो? भिआर यो पर्पेन्डिकुलर भनेको एबी सँग, एबी is फ्लोसँग, रिभरको फ्लो यतातिर छ, एबी यतातिर छ भने AB is perpendicular to flow of river, अनि एबीमै रिजल्टेन्ट पर्नुपर्छ, एबीमै रिजल्टेन्ट पर्नुपर्छ। डिरेक्सन फेरि रिपिट गर्छु, हेर त, यो मान्छे यहाँ बसेको मान्छे यो डिरेक्सनमा जानु पर्यो, यो डिरेक्सनमा स्विम गर्नु पर्यो, यो डिरेक्सनमा स्विम गर्छ भने, यो डिरेक्सनमा स्विम गर्छ भने यो यहाँदेखि यहाँसम्मको 90 छँदैछ, यति एङ्गल अल्फा भने अनि साइनको लागि perpendicular by hypotenuse VR by VP लेखेँ। आइसकेपछि 90 plus alpha is equal to theta with flow of river भने अल्फा मात्र भनेको एबीसँगको डिरेक्सन हो। अब किताबहरूमा हामीले पढ्ने भनेको त इक्जामको लागि पढिराखेका छौँ, बुकहरूमा के गरेको छ भने direction of flow of river भनेको हुनाले हामीले एउटा भिआर रिभरको भेलोसिटी, एउटा पर्सनको भेलोसिटीको रिजल्टेन्ट लेखेको। एबी भनेको रिजल्टेन्ट, तिमीले प्याराग्राफ लज भेक्टर एडिसन गरेर यता जोड्यो भने यो रिजल्टेन्ट हुन्छ। क्वेसन गरेकै छैन, इन्फर्मेसन मात्र दिइरहेको छ। मनिष रौनियार खै क्वेसनै गरेको छैन अहिले। I am giving the information, अब क्वेसन गर्न बाँकी छ। के भन्यो, भिआर र भिआरको के डिफरेन्स भनेको छ? सानो भिआर भनेको भेलोसिटी अफ रिभर, ठुलो भिआर भनेको रिजल्टेन्ट भेलोसिटी, रिभरको भेलोसिटी र पर्सनको भेलोसिटीको रिजल्टेन्ट, रिभरको भेलोसिटी र पर्सनको भेलोसिटीको रिजल्टेन्ट। दोस्रो नम्बरमा मिनिमम टाइम। अब सबैभन्दा पहिला यो रिभर छँदैछ, रिभर त त्यस्तै सेम भइहाल्यो, यो रिभर भइहाल्यो। यो मान्छे यहाँ बसेको छ, यहाँ बसेको मान्छेले के गर्न चाह्यो भने सर स्टिल वाटरमा त एबीतिरै भिपी हुँदैन र स्टिल वाटर हो र रिभरमा मान्छे फ्लो भइराखेको छ, एबीतिरै गयो भने त तल पो पुग्छ। त्यसकारण त्यो तिम्रो भनेको मिलेन। दर्पण पोखरेल, दर्पण पहिला के विचार गर्नु पर्यो भने पानी नबगेको भए नदी भनेको नबग्ने भन्ने प्रश्नै उठ्दैन। रिभर अलवेज फ्लोइङ, फ्लोइङ वाटरलाई नै रिभर भनिन्छ। त्यसकारण तिम्रो भनेकै कुरा मिलेको छैन, तिम्रो भनेको कुरा मिलेको छैन। अब हेरौँ एकचोटि मिनिमम टाइम, यो मान्छेलाई पारी पुग्नु पर्यो भने सबभन्दा कम समय कति बेला लाग्छ त भन्दाखेरि पर्सनको भेलोसिटी भिपी छ भने यो एङ्गल थिटा छ भने थिटा छ माने मैले भने हेर त time t is equal to AB by VP cos theta, AB by VP cos theta, theta zero हुनुपर्छ, करेक्ट, एकदमै राम्रो। अब थिटाको भ्यालु कति हुन सक्छ त भन्दाखेरि इफ भनेर if theta is equal to 0 degree भनेको कस थिटाको भ्यालु म्याक्सिमम भयो भने, कस थिटाको भ्यालु म्याक्सिमम भयो भने, यो थिटा is zero भनेको मतलब कस थिटाको भ्यालु म्याक्सिमम भयो भने time will be least, then time will be least, will be least. कति हुन्छ त लिस्ट भनेको that is भनेर एक नम्बरमा टी मिनिमम बराबर T minimum is equal to D by VP। यो मान्छे एबीमै स्विम गर्यो भने ब्याङ्क अफ रिभर हो instead with flow of river भनेको कुन सन्देशले कुन भनेको यो अहिले लेखेको कि अघिको भन बाबु सन्देश, एकछिन एकछिन एक एकजनाले बिस्तारै पठाऊ। सन्देशले डिरेक्सनको केसमा अघिको केसमा यो थिटा भनेको ब्याङ्क अफ रिभर होइन, फ्लो अफ रिभर होइन। तिमी के पढ्छौ बाबु हेर त, रिभर यता फ्लो भइराखेको छ, रिभर ब्याङ्क जतातिर छ त्यतैतिर फ्लो हुन्छ रिभर, मान्छे गइराखेको छ यता भने यो दुईटा बिचको एङ्गल 90 प्लस अल्फा भएन त बाबु सन्देश। टाइममा रिजल्टेन्ट भेलोसिटी किन नलेखेको? रिजल्टेन्ट भेलोसिटी हुँदैन बाबु, मैले सबभन्दा पहिला टाइममा रिजल्टेन्ट नै लेखेको हो, अघि लेखेकोमा एक एक गरेर सोधा। थिटा जिरो हुने केस भनेको छ कस्तो? थिटा जिरो त यतै गयो भने त थिटा जिरो भइहाल्छ नि सिधै। यदि यो मान्छे एबीमै स्विम गर्यो भने थिटा जिरो भइहाल्छ नि, के गर्नै परेन नि, होइन र? ल अब यसपछि यति नै भयो। याद गर्ने कुरा के भयो? यदि त्यो मान्छेले एबीमै स्विम गर्यो भने मिनिमम टाइममा पुग्छ। मिनिमम टाइम भनेको कति हुन्छ हामीले यो गर्यौँ। त्यसपछि कुरा गर्छौँ एबीमा स्विम गर्दा सेकेन्ड पार्टमा while swimming along AB, along AB, एबीमा swim गर्दा यो मान्छे पुग्छ सीमा, बीमा पुग्दैन, सीमा पुग्छ। किन भन्दाखेरि due to flow of river, रिभरको फ्लोले गर्दा त्यो मान्छे बीमा नपुगेर सीमा पुग्छ। अब हेर त, यति कुरा गरिसकेपछि कति तल पुग्छ त यो पोइन्ट लेख्नु पर्यो भने यो एङ्गल हामीसँग अल्फा छ भने हामी लेख्न सक्छौँ दोस्रो पार्टमा tan alpha is equal to BC by AB पनि हुन्छ, is equal to VR by VP पनि हुन्छ, भिआर बाई भिपी पनि हुन्छ। यस कारण BC is equal to VR by VP into AB भनेको डी छँदैछ। Distance in opposite bank is distance in opposite bank, in opposite bank. यदि मिनिमम टाइममा रिभर क्रस गर्नु पर्यो भने एक्ज्याक्टली अपोजिट ब्याङ्कमा पुग्दैन, माइनस भिआर होला नि सर भनेको छ सन्देशले। कुन सन्देश सुवेदीले कुन भन्यो बाबु? माइनस भिआर कुन चाहियो तिमीलाई? कुरै बुझाएको छैन, त्यत्तिकै माइनस भन्छ, आफ्नै आफ्नो इच्छा अनुसारको गर्न पाइँदैन। ल भन्दा बताऊ सन्देश, मिनिमम टाइमको लागि minimum distance divided by relative velocity हुँदैन बाबु, रिलेटिभ नै होइन। पहिला कुरा बुझ्नु पर्यो कि यो रिलेटिभ नै होइन, यो रिजल्टेन्ट हो। एउटाले अर्कोलाई असर गर्छ भने रिजल्टेन्ट हो भनिरहेछौँ। स्टिल वाटरमा मात्र थिटा जिरो हुन्छ होला नि। के भने क्रेजल पनेरू सर, त्यो 90 प्लस अल्फा हो यो केस वानमा, केस वानमा अघिकोमा कि कुनमा? मिलन रिजालले सर 10 को बुझेन। यो एङ्गलको लागि मैले भिपी भनेको जता पनि जान सक्छ, एक एक गरेर सोध है, अहिलेको ठिक छ, अहिले एक एक गरेर सोध। यदि जता पनि जान सक्छ, यदि एबीमा गयो भने if the person swim along AB, if the person swim along AB, एबीमा swim गर्यो भने रिभरको फ्लोले गर्दा सीमा पुग्छ, सीमा पुग्छ। Tan alpha is equal to BC by AB पनि हुन्छ डिस्प्लेसमेन्टबाट, भेलोसिटीबाट भिआर बाई भिपी पनि हुन्छ, भिआर बाई भिपी। ल भन अब अहिलेको लागि रिभरको फ्लो डाउनवर्ड छ, यसरी गइराखेको छ, भिआर यसरी छ, भिआर तलतिर छ, साउथतिर फ्लो भइराखेको छ। भिपी बराबर ग्रेटर देन भिआर भयो भने कुनको बाबु शिशिर खनालले कुन भन्यो? पर्सनको भेलोसिटी बढी हुनैपर्छ, हुनैपर्छ, अदरवाइज क्रस गर्नै सक्दैन पर्सनको भेलोसिटी कम भयो भने। डिस्टेन्स इन अपोजिट ब्याङ्क लेख्नु भएको, डिस्टेन्स इन अपोजिट ब्याङ्क भने लेखेको, यो लेखेको is the distance in opposite bank. यो मान्छे एबाट स्टार्ट गरेर बीमा नपुगेर केही तल पुग्छ, कति तल पुग्छ अहिले हामी हिसाब गर्छौँ न्युमेरिकल, कति तल पुग्छ भन्ने कुराको लागि यति कुरा गरेँ, यहाँभन्दा धेरै कुरा भनेन है। अब हामी एप्लिकेसनतिर जान्छौँ, यसै कुरालाई एप्लाई गर्नको लागि एप्लिकेसनतिर जान्छौँ। Example 1, a river of width 1 kilometer is flowing with 3 kilometer per hour. A person on one bank of river wish to cross the river through shortest path in 15 minutes. The velocity of person in still water is एमा 3 kilometer.